दर्शकवृन्द, गत चैत्र 9 गतेदेखि प्रदर्शनमा आएको चलचित्र महाजात्राले आज बक्स अफिसमा 24 दिन पार गर्दैछ भने यता गत चैत्र 30 गतेदेखि प्रदर्शनमा आएको चलचित्र डिग्री माइला एमए थर्ड क्लासले। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको बारेमा। यदि तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ बक्स अफिसमा धमाकेदार कमाई गरिरहेको चलचित्र महाजात्राको। ब्लकबस्टर चलचित्रहरूका निर्देशक प्रदीप भट्टराईको लेखन तथा निर्देशनमा निर्माण भएको कमेडी जनरमा आधारित जात्राको तेस्रो श्रृङ्खला हो महाजात्रा। यस चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, हरिवंश आचार्य, वर्षा राउत, राजाराम पौडेल, त्यसैगरी सुशील वाङदेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पुरुषोत्तम प्रधानले खिचेको चलचित्रलाई मित्र डी गुरुङले एडिट गरेका हुन्। म्याक्स दिपेश खत्री र यज्ञेश्वर पौडेलको लगानीमा निर्माण भएको चलचित्रको कार्यकारी निर्मातामा भने अभिनेता रविन्द्र सिंह बानिया हुनुहुन्छ। यस चलचित्रलाई पहिलो दिन नेपालभरि चैत्र 9 गते झण्डै 110 बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले मल्टिप्लेक्स तथा सिंगल स्क्रिन दुवैमा राम्रो सो पाउन सफल भएको थियो। त्यसै कारणले बक्स अफिसमा पनि चौथो सातामा पनि आक्रामक व्यापार गरिरहेको छ। पहिलो दिन 1 करोड 23 लाखको ओपनिङ गरेको चलचित्रले पहिलो सातामा नेपालबाट मात्रै 6 करोड 24 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी दुई हप्ताभरिमा नेपालबाट मात्रै महाजात्रा चलचित्रले झण्डै 10 करोड 14 लाखको ग्रस कलेक्सन गरेको थियो भने 3 हप्ताभरिबाट नेपालबाट मात्रै 14 करोड 1 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी महाजात्रा चलचित्रले सुरुवाती 3 हप्तामा नेपाल बाहेक अन्य विदेशी मुलुकबाट 9 करोडको ग्रस कलेक्सन गर्दै world wide gross box office collection 3 विकको 23 करोड 1 लाखको गर्न सफल भएको थियो। दर्शक महानुभावहरू, चलचित्र महाजात्राले गत शुक्रबारदेखि चौथो सातामा प्रवेश गरेको छ। चलचित्रले बक्स अफिसमा चौथो सातामा पनि आउटस्ट्यान्डिङ बक्स अफिस कलेक्सन गरेको खबर आएको छ। निर्देशक प्रदीप भट्टराईका अनुसार हिज नयाँ वर्षको दिन महाजात्रा चलचित्र हेर्न जाने दर्शकले टिकट नपाएर घर फर्केको गुनासो पोख्दा आफूलाई दुःख लागेको पनि बताउनु भएको छ। त्यसैगरी हामीले पाएको प्राप्त जानकारी अनुसार महाजात्रा चलचित्रले बक्स अफिसमा हिज 23 दिन पार गरुन्जेलसम्म झण्डै झण्डै 15 करोड भन्दा बढीकै ग्रस बक्स अफिस कलेक्सन गरेको खबर आएको छ। त्यसैगरी महाजात्रा चलचित्रले आज बक्स अफिसमा 24 दिन पार गरुन्जेलसम्म नेपालबाट मात्रै 15.25 करोड भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। किनभने आज देशका प्रमुख मल्टिप्लेक्समा पनि चलचित्रको अकुपेन्सी 30 देखि लिएर 50% हाराहारीमा छ। महाजात्राले अझै बक्स अफिसमा झण्डै 2 देखि लिएर 2.5 करोड जोड्यो भने चलचित्रले जारीको 17 करोड 17 लाखको ग्रस बक्स अफिस कलेक्सनलाई ब्रेक गर्न सक्छ। हजुरहरूलाई के लाग्छ, महाजात्राले जारी चलचित्रको रेकर्डलाई ब्रेक गर्छ कि नै होला? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। अब कुरा गरौँ चलचित्र डिग्री माइला एमए थर्ड क्लासको। कबड्डी फेम्ड निर्देशक रामबाबु गुरुङको निर्देशनमा निर्माण भएको चलचित्र हो डिग्री माइला। यस चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, आँचल शर्मा, माउत्से गुरुङ, प्रकाश घिमिरे, विजय बराल, बुद्धि तामाङ, कमलमणि नेपाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। शिवराम श्रेष्ठ र रिले एच सेनको छायाङ्कन रहेको चलचित्रमा निमेश श्रेष्ठको सम्पादन रहेको छ। बाँसुरी फिल्मसँग सुषमा प्रोडक्सनले सहकार्य गरेको चलचित्रको निर्माताहरूमा विशाल गुरुङ एलजी, मणिराम पोखरेल, मधु मिजार र सुषमा गुरुङ हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा क्रिस लामा हुनुहुन्छ। यस चलचित्रलाई पहिलो दिन चैत्र 30 गते नेपालभरि झण्डै 100 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो, जहाँ चलचित्रले 200 बढी सोज प्राप्त गरेको थियो। हुन त अहिलेसम्म यसको निर्माण पक्षले कुनै पनि अफिसियल बक्स अफिस कलेक्सनको फिगर सार्वजनिक गरेको छैन, तर हामीले पाएको डिस्ट्रिब्युटरको स्रोत अनुसार चलचित्रले बक्स अफिसमा पहिलो दिन झण्डै झण्डै 1 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको छ र हिजो दोस्रो दिन शनिबार र नयाँ वर्षको सार्वजनिक बिदाको दिन त बक्स अफिस तोडेर कमाई गरेको रिपोर्ट हामीलाई प्राप्त भएको छ। हो दर्शक महानुभावहरू, चलचित्र डिग्री माइलाले कतिपय सिनेमाघरहरू त अस्ति बेलुका हिजोको लागि एडभान्स बुकिङमै सोल्ड आउट गरेको थियो भने हिजो मर्निङ सोदेखि नै चलचित्रको अकुपेन्सी उच्च रहेको थियो। त्यसै कारणले चलचित्रले हिजो बक्स अफिसमा धमाकेदार कमाई गरेको छ। हामीले पाएको अर्ली इस्टिमेट रिपोर्ट अनुसार डिग्री माइला चलचित्रले हिजो दोस्रो दिन शनिबार बक्स अफिसमा झण्डै झण्डै 1.5 करोड भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गरेको खबर आएको छ। त्यसैगरी चलचित्रको आज तेस्रो दिन चलिरहेको छ। आज वर्किङ डे सुरु भए तापनि चलचित्रले बक्स अफिसमा राम्रै पकड कायम गरेको छ। नेपालभरिबाट ओभरअल अकुपेन्सी मर्निङको सोमा 20 देखि लिएर 25% को लिएको चलचित्रले डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी झण्डै 30 देखि लिएर 40% को लिएको थियो भने नाइट सोको एडभान्स बुकिङलाई हेर्ने हो भने चलचित्रले नाइट सोमा ओभरअल अकुपेन्सी झण्डै 50 देखि लिएर 60% को लिने देखिरहेको छ। त्यसै कारणले हामीले पाएको अर्ली इस्टिमेट रिपोर्ट अनुसार डिग्री माइला एमए थर्ड क्लास चलचित्रले आज तेस्रो दिन बक्स अफिसमा झण्डै 30 देखि लिएर 50 लाख ग्रस कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरू, हजुरहरूले महाजात्रा र डिग्री माइला यी दुवै चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यी दुवै चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद।